बाला जोबन खेलेरै गयो बैस जोबन मायालाई भइगयो।
प्रत्येक हप्ता 8:30 बेलुकाको प्रसारण हुने यस कार्यक्रम विशेष अतिथिको रूपमा हामीले बोलाएका छौँ प्रोफेसनल प्याराग्लाइडिङ पाइलट।
जीन्दगी सुन्दरता हो, प्रशंसा गर्नुहोस्। जीन्दगी सपना हो, महसुस गर्नुहोस्। जीन्दगी चुनौती हो, सामना गर्नुहोस्। जीन्दगी कर्तव्य हो, पुरा गर्नुहोस्। जीन्दगी सङ्घर्ष हो, यसलाई स्वीकार्नुहोस्। जीन्दगी उमेरले होइन, अवस्थाले सिकाउँछ। जीन्दगी जिउँदै गर्दा जिन्दगीले जिन्दगीलाई बिताउँछ। रात दिन यसरी नै जिन्दगीले जिन्दगीलाई सिकाउँछ।
नमस्कार, मेरो नाम शिवप्रसाद तिमल्सिना, घर सराङकोट, पोखरा 18 सराङकोट, तोरीपानी। विगत 15 वर्षदेखि त प्याराग्लाइडिङ पाइलट।
आज हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको लागि त सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद बसन्तजी, तपाईँको यो कार्यक्रममा आउन पाउनु नै मलाई सौभाग्य भयो। धन्यवाद तपाईँलाई।
जिन्दगीलाई प्राथमिकता दिएर जिन्दगीका बारेमा रमाइला कस्ता मोडहरू हुन्छन् तपाईँका जिन्दगीका घुम्तीहरू कहाँदेखि कहाँसम्म पुर्याउँछ जिन्दगीले र कस्तो गर्यो यो जिन्दगीले र कसरी अहिले यहाँसम्म पुर्यायो जिन्दगीले, यही सम्बन्धी विशेष छलफल गर्नेछौँ।
हजुर,
अब ठ्याक्क भन्नुपर्दा जिन्दगी तपाईँ कसरी लिनुहुन्छ जिन्दगी?
मेरो जीन्दगी, मैले भएको जीन्दगी, मैले गरेको जीन्दगी र मैले गरेका दुःखहरू सबै भन्दाखेरि अब म सुरुमा म कस्तो हुँ भन्ने कुरो अब एज अ हाम्रो त्यो गाउँ बसेका मान्छेहरूलाई पनि थाहा होला। अब तपाईँको यो क्यामेरा भन्दाखेरि अलिक गाह्रो हुन्छ, त्यही पनि मैले सुरुमा सरल तरिकाले मैले जीन्दगी भएको होइन, मैले धेरै दुःख पाटाहरू गरेर म यो ठाउँमा आइपुगेको हुँ।
हजुर,
अब यो ठाउँमा आउनु भन्दाखेरि पनि मैले सुरुमा गरेका कामहरू, यो गरेका दुःखहरू, यिनीहरू गर्दाखेरि त यो धेरै धेरै छन् बसन्ती। जीन्दगी एउटा सङ्घर्ष हो। जिन्दगी बाटाहरू तपाईँले कसरी कसरी भोग्नु भएको त्यस्तै त्यस्तै आफ्ना आफ्ना बाटा हुन्छन्। बस जीन्दगी एउटा सङ्घर्ष हो।
ठ्याक्कै उमेर चाहिँ
अब ठ्याक्कै उमेर भन्दाखेरि त अब ठ्याक्कै उमेर भन्न मिल्छ र बसन्तजी?
भनिदिइहाल्यो नि यस्तो कुराहरू। तपाईँको एकछिन है, तपाईँको दारी कपाल एकचोटि ट्याक्क खोलिदिनुहोस् न, यो क्यामेरामा दर्शकबिनहरूलाई देखाइदिउँ। आजको यस कार्यक्रम जिन्दगीका सङ्घर्षहरू अनि हाम्रो शिवदाई विशेष अतिथि हुनुहुन्छ, एकचोटि ल देखाइदिनुहोस् न,
यो ठिक छ, हजुरले भन्नुभयो, मैले अब यो खोल्नै पर्ने उता थिएन। अब तपाईँले भन्नुभयो भने अब यो ठिकै छ, यो खोलिदिउँला, अब खोल्नै पर्ने भयो खोलिदिउँला, फेरि त्यो पनि केही भएन।
खोलिदिनुहोस्। अनि यसको बारेमा पनि केही भन्न मिल्छ भने भनिदिनुहोस्, यो कपालको बारेमा कति वर्ष पहिलादेखि त पाल्नुभयो, कसरी सङ्घर्ष गरेर यसलाई हुर्काउनु भयो?
अब यो धन्यवाद बसन्तजी, अब हजुरले सोधिहाल्नुभयो, फेरि मैले हजुरले सोधेको प्रश्नको उत्तर दिनै पर्छ। यो कपालको बारेमा मैले जब मेरो आमा बित्नुभयो नि, मेरो मम्मी बित्नुभयो, मम्मी बितेबाट मैले यो कपाल फालेको थिइनँ।
हजुर,
अब फेरि हजुरलाई मम्मी कहिले बित्नुभयो भन्छ भने मेरो मम्मी बितेको 2000 उसमा भनेपछि लगभग 14 वर्ष भयो, 14 वर्ष भयो यो कपाल पालेको। त्यहाँबाट मैले फालेको पनि छैन। अनि मेरो बाबाले पनि भन्नुहुन्छ, यो कपाल यदि म मरेँ भने पनि यो कपाल नफाल है बाबु, यो कपाल चढाउनुपर्छ तैँले यति सङ्घर्ष गरेर पालेको यो कपाल, मैले देखाएको तेरो दुःख कष्ट, तैँले कसरी बनाएको यो कपाल भन्ने कुरो। यो कपालको बारेमा त विशेष गरी मलाई थाहा छ। अनि बाबाले पनि भन्नुहुन्छ यो दुःख बढी भयो, यो यस्तो सङ्घर्ष गरेर पालेको छ, त्यसपछि यो कपाल नफाल है भन्नुभयो। त्यसपछि अब यसलाई चाहिँ बिस्तारै
अब तपाईँ एक प्रोफेसनल प्याराग्लाइडिङ टेन्डम पाइलट पनि होइन, अब यसमा पनि एउटा जिन्दगी कसरी कहाँदेखि त कस्ता घुम्तीहरू मोड्दै मोल्दै तपाईँ त्यहाँसम्म पुग्नुभयो त नि।
मिलाएर अलिक। अब जिन्दगीका बाटाहरू त बसन्तीजी, अब तपाईँले सोधिहाल्नुभयो, जिन्दगीका बाटाहरू त जीन्दगी सङ्घर्ष हो। कति औठरो छ, कति घुम्ती छन्, कति पार गर्नु छ, कति कहाँ पुग्नु छ। यो त यो तपाईँले कति यो सान्दर्भिक पनि छ यो प्रश्न।
हजुर,
अब तपाईँलाई मलाई यो हरेक मेरो क्लाइन्टले, मेरो प्यासेन्जरले, मेरो एज अ गेस्टले मलाई क्वेसन सोधिरहनुहुन्छ, तपाईँ त्यहाँ कहाँबाट पुग्नुभयो, तपाईँ कसरी यो क्षेत्रमा आउनुभयो, तपाईँ कसरी यो बन्नुभयो भनेर मलाई सबै गेस्टहरूले सोध्नुहुन्छ। यो
हो, यही जिन्दगीका घुम्ती सम्बन्धी बसेर दुई चारवटा कुराहरू भनिदिनु न ल।
तपाईँलाई पनि यो प्रश्नको लागि धन्यवाद।
हजुर,
म सर्वप्रथम म यही ठाउँमा जन्मेको मान्छे, म यही टुरिज्म क्षेत्रमा जन्मेको मान्छे, म यहीँ हुर्केको मान्छे, म बाल्यकालदेखि त यहीँ जन्मेको मान्छे।
हजुर
त्यो भएको हिसाबले मलाई 1997देखि त म जब बच्चा थिएँ, त्यो बच्चा हुने बेलाबाट मेरो घरै यहीँ हो, यहीँ तलपट्टि पर्छ, तोरीपानी सरङकोट 18 तोरीपानी पर्छ। त्यहीँबाट यहीँ प्याराग्लाइडिङ उड्थेँ।
हजुर।
प्याराग्लाइडिङ उडेको बेलामा ओहो, हामी बाल्यकालमा हामी खुट्टो त्यो उनै नलागेदेखि दौडेको बेलामा ओहो यो के रहेछ भनेर हामी बुढाबुढीलाई गएर सोद्धाखेरि बुढाबुढीले के भन्नुहुन्थ्यो भने, ए बाबु यो त छाताको प्लास्टिक हो, यो त फ्याट्ट अरेसी उड्छ अरे भनेपछि मलाई त्यहाँदेखि त एकदम उत्सुकता जागेर आएको, हो छाता प्लास्टिक रहेछ, यो पनि उड्दो रहेछ त, म पनि किन नउड्ने त नि, म पनि उड्छु भन्दै लाग्दै लाग्दै जाँदाखेरि यो बुझ्दै बुझ्दै जाँदाखेरि अलि गाह्रो रहेछ। तर त्यही पनि अब यो हामीले यहीँ देखेको, म यहीँ जन्मेको, यहीँ हुर्केको भएर अब मलाई पनि किन नउड्ने, दुनियाँ बाहिरबाट पर्यटकहरू आएर उडेछन्, दुनियाँ मान्छेहरू आएर उडेछन्, विदेशीहरू आएर उडेछन् त म किन नउड्ने। सबै जब मैले देखेको अनि यो हाम्रै ठाउँमा भएको चिज, हामीले उ गरेको चिज कस्तो यो दुनियाँ आएर उड्ने चिज यो के रहेछ त नि भनेर बुझ्दै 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 जाँदाखेरि म पनि अलि ठुल्ठुलो हुँदै गएँ, हुर्किँदै गएँ, हुर्किँदै जाँदाखेरि त ओहो यो त यस्तो चिज रहेछ, यो त हामीले पनि गर्न सकिँदो रहेछ त, खुबी भए किन गर्न नसकिने भनेर गएर बुझ्दै बुझ्दै जाँदाखेरि यो त उड्न सकिँदो रहेछ त। बला जोबन खेलेर गयो भैँस जोबन मायालाई भइगयो नरो मायालु, बाला जोबन खेलेर गयो भैँस जोबन मायालाई भइगयो नरो मायालु। है राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, है है राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, हाय हाय खायो बराई खसीले डालिनु गाई घाँस, खायो बराई खसीले डालिनु गाई घाँस।
तपाईँको स्वर त साह्रै राम्रो रहेछ नि।
होइन त्यस्तो राम्रो होइन यो।
तपाईँको जिन्दगीले कहिले पनि म एउटा गायक बन्नुपर्छ भन्ने मोडतिर लगेन।
अब कस्तो कस्तो दान तपाईँले अब यो स्वरै राम्रो भनिदिनु भयो मलाई। अहिलेसम्म यस्तो त्यो यो उमेर भइसक्यो, मलाई यो स्वर राम्रो छ भने भए म उतिखेरै गायक भइसक्थेँ। कहाँ
भने तपाईँको यो बचपनको उमेर जुन थियो त्यो बेलामा तपाईँका साथीहरूले तपाईँले गाएको गीतहरू त पक्कै सुन्नुभयो होला।
सुन्नुभएको थियो
हो, त्यो बेलाको जिन्दगीमा ओ शिव हजुरको स्वर त एकदमै राम्रो रहेछ, तपाईँले गीत पनि गाउनुपर्छ, एल्बम झिक्नुपर्छ भन्ने सल्लाहहरू जिन्दगीमा कहिले पाउनुभयो कि के गर्नुभयो?
त्यो बेला कहाँ थियो भनेपछि यस्तो गीत गाउने गाउनुपर्छ भन्ने कहाँ थियो र? उहाँहरूले त अब उही शिवले गीत गायो त यो त दामी गाउनु रहेछ मात्रै भन्थे।
हजुर,
अब यो बेला तपाईँ यहाँ एल्बम झिक्नु जानुपर्छ, गीत गाउनुपर्छ भन्ने कहाँ थियो र? थिँदै थिएन नि,
त्यो बेलामा त्यस्तो थिएन।
थिएन। हामी त उही जाने, बाख्रा चराउने, हेर्ने, डाँडातिर जाने, गीत गाउने, अँ यसले गाउँछ है ल आइज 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 शिव शिव आएन भने उही शिव आएन, कहाँ गयो आज गीत हुन्न भन्थे,
त्यो बेलामा तपाईँ नगएपछि त्यहाँ गीत भएन।
हुन्थेन।
तपाईँ त्यही भएर जानै पर्ने जसै तपाईँको साथीभाइले जसै त हजुरलाई लिएर जान्थे त्यो बेलामा।
उही म आएन भने म गएन भने 4 बजे भैँसी ल्याउँथ्यो भने, बाख्रा चराएर भैँसी चराएर ल्याउँथ्यो भने अलि छिटो आउँथे।
हजुर, जिन्दगीका घुम्तीहरू त्यस्ता थिए त्यो बेलामा।
कति रमाइलो। अब यो यस्तो छ, यस्तो छ भने चाहिँ अब त्यो पाउरोटी गर्दा गर्दै मलाई त्यहाँ गरेँ 1-2 वर्ष, 2-3 वर्ष गरेँ त्यहाँ पाउरोटीमा। अब गर्दा गर्दा मलाई त्यहाँ त्यति मलाई आफूलाई होला जस्तो लागेन, किनभने त्यहाँको त्यो आएको तलबले उसले मलाई होला जस्तो लागेन। अनि त्यसपछि मैले मेरो जिन्दगी आफूले बनाउनुपर्छ भनेर मैले त्यहाँबाट मोड लिएँ।
हजुर,
मोड लिएपछि मलाई एकजना मेरो अग्रज दाई हुनुहुन्छ, उमनाथ तिमिल्सिना माली दाई, उहाँले मैले छोडेर म आएर एक दुई महिना घर आएर बसेको थिएँ। घर आएर बसी दाइले बाबु त गाडी साडी चलाउनु पनि जान्दो रहेछ, म किनभने म पाउरोटीमा काम गर्दा गर्दै पनि मैले त्यो भित्रभित्र गाडी चलाउनु जानिसकेको थिएँ कि म त्यो चलाइसकेको थिएँ, किनभने मैले त्यहाँको ड्राइभर हाम्रो आदरणीय दाई अग्रज दाई हुनुहुन्छ, बुवा हुनुहुन्छ, मैले अहिले नाम ठ्याक्कै याद आएन, उहाँ दाइलाई गएर म बाहिर यता टिपोसिपमा आउने बेला मैले त्यहाँ काम गर्दा गर्दै मैले गाडी जानिसकेको थिएँ।
ए भित्रभित्र तपाईँले गाडी पनि चलाइसक्नु भएको थियो। हजुर,
अनि गाडी चाहिँ मलाई गाडीको पुरै नलेज भइसकेको थियो, सानो लाइट गाडीको। अनि दाइले ल भाइ त घर घर बसिरहेको छस्, तँलाई गाडी जान्छ भने म खोजिदिन्छु है भनेर मलाई दाइले लगेर ट्याक्कै अब कहाँ जान्छ नि त, के गर्छस् अब भनेपछि म होइन दाइ, म त लेकसाइड जाने, म टुरिज्ममा पहिले यहाँ ऊ भएर मान्छे, म त मेरो लक्ष्य नै उड्ने हो, म उड्नुपर्छ दाइ भनेपछि होइन पैसा छैन अहिले हामीसँग, के गर्ने जस्तो नि त अहिले। त्यसो भने म त्यहाँ एउटा तँलाई दिदी चिनाइदिन्छु, त्यहाँ लगेर जा, त्यहाँ गाडी चला, अनि त्यहाँ त आफै गएर के गर्ने त्यहाँ यो प्याराग्लाइडिङको गाडी देखाइदिन्छु भन्छ नि। दाइले लगेर त्यहाँ देखाइदिनु भयो। अनि देखाएपछि गएँ, 1-1.5 वर्ष त्यहाँ पनि गाडी चलाएँ। अनि गाडी चलाएपछि त्यहाँ हट्दा हट्दै त्यतिखेर त नेपाली पाइलटहरू त्यति हुनुहुन्थेन, थोरै मात्रामा हुनुहुन्थ्यो।
हजुर,
अनि मैले त्यहाँ गाडी चलाउँदै सिक्दै चलाउँदै सिक्दै गर्दाखेरि अनि उहाँहरूको देख्दा देख्दै पनि अनि भयो।
तपाईँको जिन्दगी यो गाडी क्षेत्र भन्नुभयो नि, कति वर्ष बिताउनु भयो यसमा?
हजुर, गाडीमा त मैले लगभग 2 वर्ष पाउरोटीको गाडी पनि 2 वर्ष चलाएँ फेरि त्यसपछि। अनि आएर ट्याक्सी 1-1.5 वर्ष ट्याक्सी चलाएँ, अनि 2 वर्ष प्याराग्लाइडिङ गाडी चलाएँ, 2 4 4-5 वर्ष चलाएँ होला।
यो ड्राइभिङ गर्ने बेलामा जिन्दगीमा कस्ता कस्ता सङ्घर्षहरू गर्नुभयो हजुरले?
हजुर, त्यो त कस्तो हुन्छ नि तपाईँको, अब प्राइभेट चलाउनु र कालो र रातो प्लेट भन्ने हुन्छ त्यसमा। अब कालो प्लेट चलाउँदा र रातो प्लेट चलाउनु त रातो प्राइभेट हो, प्राइभेट चलाउँदा तपाईँले उहाँले जाँदा भने त्यहाँनिर जाने हो, ठ्याक्क लगेर गाडी राख्ने, त्यसलाई छिदियो।
हजुर,
अब कालो प्लेट चलाउँदा त तपाईँले आफूले कमाएको पैसा लगेर कि आफ्नै गाडी हुनु पऱ्यो, अर्का गाडी चलायो भने त भाडा गाडी चलायो भने त लगेर साललाई पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसमा पनि तपाईँको रातभरि कहिले कहिले त्यो बेला 1800 1800 जहिले पनि तिर्नुपर्ने हुन्थ्यो कि। त्यो बेला 1800 कमाइएन, कहिले कहिले त कमाइन्थेन नि त, कमाइएन भने त कमाउनै पर्छ भनेर रातभरि पनि बस्नु पऱ्यो। बस्दाखेरि त्यो बेला त कहिले कहिले गुन्डासँग पनि परियो, अब लफडा पनि भयो, कति भयो कति सङ्घर्ष त कति छ कति छ नि त्यो बेला त।
जिन्दगीका घुम्तीहरू अनेक थरीका छन्।
जिन्दगी घुम्ने त अनेक छन् नि।
अनि तपाईँ प्याराग्लाइडिङ भन्नुभयो, तपाईँले हाम्रो अघिल्लो प्रश्नमा पनि भन्नुभएको थियो म सानो बचपनमा हुने बेलामा मेरै घरमाथि आउँथेँ, उड्थेँ, त्यतिखेरबाट मेरो जिन्दगीको एउटा सपना थियो प्याराग्लाइडिङ पाइलट हुने।
हो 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 हो।
र तपाईँ ड्राइभिङ गरिसकेपछि त्यस पछाडि जानुपर्छ, अब म त ड्राइभिङ गरेर मात्र हुँदैन, यो जिन्दगीलाई उतातिर बन्नुपर्छ प्याराग्लाइडिङतिर भन्ने जब दिमागमा आयो तपाईँको, त्यसपछि कसरी अगाडि बढ्नुभयो तपाईँ यो जिन्दगीमा?
होइन, यो जानुपर्छ भन्ने त मलाई पहिले नै थियो, पहिले यो मैले गर्नै पर्छ यो, किनभने यो अरू बाहिरी मान्छेहरूले आएर त यहाँ हाम्रो ठाउँमा हाम्रो क्षेत्रमा उडेखान भने म यहीँको मान्छे, यहीँ जन्मिए मान्छे, म किन नसक्ने भन्ने मलाई त्यो लाग्थ्यो।
हजुर
तैपनि तथापि अब मेरो त्यो कुनै चिजहरूले कमी कमजोरीले गर्दाखेरि मैले गएर त्यहाँ बुझेँ, यसको यो यति यो सामानको यति पर्दो रहेछ, यो पर्दो रहेछ भन्ने कुरो थियो, त्यसले गर्दाखेरि हामीले सकिन्न कि भन्ने हुन्थ्यो। अब त्यही पनि मैले त्यसै कारणले गएर गाडी चलाएर कमाएर यताउता गरेर जोडजाड गरेर म चाहिँ यो क्षेत्रमा जानुपर्छ है, मैले यो चाहिँ अर्नै पर्छ, किनभने यो अरूले आएर उडाएर लिएर गयो भने हामी यहीँको मान्छे किन नअर्ने त नि भन्ने हिसाबले म त्यही सङ्घर्षले गर्दाखेरि गाडी गएर चलाएर ट्याक्क पैसा सैसा जोडजाड गरेर अनि अब त्यो घरको स्थितिले गर्दाखेरि है, अब त्यो आर्थिक त घरै बेचेर त अब त्यो हुने होइन, जग्गै बेचेर गयो त जग्गा जतिन्छ सम्पत्ति त, अब सम्पत्ति बेचिन्न।
हजुर हजुर, यो ड्राइभिङ पेसा छ्याप्प छोडेर प्याराग्लाइडिङमा ठ्याक्क उड्दाखेरि त्यो बिच र यो बिचको अन्तरबिच केही भनिदिनु न, कस्तो अन्तर फिल गर्नुभयो त्यो दुईटा बिच तपाईँले?
अन्तर फिल्ड त यस्तो हो, यो ड्राइभिङ पेसा भनेको आफ्नो परिवार पाल्नलाई मात्रै हो, त्यो थोरै आम्दानीको पेसा हो त्यो बेलाको सिचुएसन है।
हजुर
फेरि यो अब अहिलेको सिचुएसन म भन्दिनँ फेरि, त्यतिखेर तपाईँको त्यो बेलाको सिचुएसन।
हजुर हजुर,
अनि मेरो फिल्डमा कस्तो लाग्थ्यो भने त्यो बेला त ओहो उडाएपछि त फेरि म उडाउने पैसै कमाउने भन्ने थियो, फेरि उडाएपछि त पैसा चाहिन्छ है, पैसा कमाइन्छ भन्ने थियो।
वाह,
अनि त्यो बेला त ड्राइभिङ पेसा भनेको घर परिवार पाल्ने हो। अब त्यतिखेर उडाएपछि अलिक पैसा पनि कमाइन्छ, अलिक ठुलै पैसा कमाएर अलि हुने गरौँ भनेर हो के अरे राजाजी त्यो
भनेपछि त्यो त पैसा कमाउनको लागि भए पनि जिन्दगीलाई यता बन्नुपर्छ भन्ने भयो। तपाईँको जिन्दगीमा त्यस्तो धारणाहरू आए।
आए।
फेरि कति वर्ष भयो तपाईँले यो जिन्दगी सुरुवात गरेको प्याराग्लाइडिङमा चाहिँ?
प्याराग्लाइडिङ सुरु गरेको मैले लगभग 2011 भनेपछि कति 25 है, ए 25, त्यही 14-15 वर्ष भयो होला।
25। हजुर, 14-15 वर्ष भइसक्यो।
भयो
अब केही कुराहरू अब यो बिच रहेर गर्छौँ हुन्न।
हुन्छ।
अब जिन्दगीमा प्याराग्लाइडिङ भन्ने बित्तिकै के सोच्नुहुन्छ हजुर?
प्याराग्लाइडिङ भन्ने बित्तिकै मैले एउटा गिद्ध सोध्छु, चिल हो यो, आकाशमा उड्ने चिल हो यो, उड्छ आफ्नै तलमा उड्छ, चिल भएर उड्छ
गिद्ध, चिल। हजुर, जिन्दगी एउटा चिल हो तपाईँको, त्यसो भए तपाईँ एउटा चिल हो।
चिल हो। प्याराग्लाइडिङको वर्ल्डमै सबैभन्दा सेफ जोन भनेको नेपाल, नेपालको पनि साराङकोट तोरीपानी, यो भनेको प्याराग्लाइडिङको सबभन्दा सेफ क्षेत्र, सबैभन्दा सेफ क्षेत्र भनेको यो।
हजुर,
अब जिन्दगी हाँसो ठट्टा खुसी मजा, हाँसो ठट्टा खुसी मजा त अविस्मरणीय घुम्ती त अब हामी जिन्दगीमा अब यो अहिले यो पार्टसम्म आइयो, अब त्यो पार्टमा जुन त्यो पहिलाको बिचको पार्ट थियो त्यसमा गरेको हाँसो सट्टा घुम्तीमा त अब गइयो ठोकियो।
हजुर हजुर। कस्तो छ त अहिले यो प्याराग्लाइडिङ क्षेत्रमा तपाईँको जिन्दगीका मोडहरू?
अब प्याराग्लाइडिङको क्षेत्रमा जिन्दगीका मोडहरू भन्नुहुन्छ भने त तपाईँको पहिला त एज अ अब मजा त जब हामी एक्लै उडिन्थ्यो, तपाईँको 15 दिनको कोर्स हुन्छ। 15 दिनको कोर्समा तपाईँले लाइसेन्स पाउनुहुन्छ, एक्लै उड्ने लाइसेन्स पाउनुहुन्छ।
हजुर।
एक्लै उड्ने लाइसेन्स भनेपछि त्यसलाई सोलो लाइसेन्स, उसले इन्स्ट्रक्टरले तपाईँलाई लाइसेन्स दिनुहुन्छ, लाइसेन्स दिएपछि तपाईँ एक्लै उड्नुहुन्छ। अनि एक्लै उड्दाखेरिको त्यो आनन्द, अनि त्यसपछि एज अ तपाईँ कमर्सियल उडाउँछु भन्नुहुन्छ भने त्यसपछि त्यो बिच बिचमा अरू कोर्सहरू पनि हुन्छन्। त्यो कोर्सहरू गर्दै गर्दै गएपछि तपाईँले 2 वर्ष 2.5 वर्षभित्रमा तपाईँले कमर्सियल उडाउनु लाइसेन्स पाउनुहुन्छ। त्यो लाइसेन्स पाएपछि तपाईँले कमर्सियल उडाउनु पाउनुहुन्छ। तपाईँले यदि उडाउन्न भन्नुहुन्छ भने त्यसपछि तपाईँ सोलो उड्दाखेरि सोलो आनन्दले एक्लै फिल फ्री भएर आनन्दले उड्न पाउनुहुन्छ होइन। तर त्यो जिन्दगी र अहिलेको यो जब यो कमर्सियल बिचमा त अब यो सुरुमा अलिअलि अब भयो पैसाको लला उडाउनु लाग्यो, उडाउनु लाउँदै लाउँदै अब यो उतिखेरको जिन्दगी र अहिलेको जिन्दगी त उतिखेर कमाएको पैसा र अहिले कमाएको पैसा त घट्टै।
अब तपाईँको ठ्याक्कै अब यो विषयमा कुरा गर्नुपर्दा तपाईँको जिन्दगीमा कस्ता कस्ता साथीभाइहरू भेटघाट भयो त नि, यो सम्बन्धी नि केही भनिदिनु न।
अब यस्तो हुन्छ भाइ, अब साथीभाइ सोधिहाल्नु भयो, साथीभाइ त साथीभाइ तपाईँसँग आज छ भोलि छैन।
हजुर,
आज तपाईँसँग छ साथी हुन्छ, भोलि तपाईँसँग भएन भने तपाईँसँग साथी नै हुँदैन।
त्यो साथी नै भएन।
यो डियर एकदम यो बुझिरहनु है। फेरि तपाईँसँग छ भने छ के छ भने मैले फेरि पैसो पैसो पैसो।
पैसा भन्नुभयो हजुरले, जिन्दगीले पैसा भनेको के पनि राम्रोसँग बुझाइदियो हजुरलाई यहाँनिर।
तपाईँको जिन्दगी भन्नुभयो नि, जिन्दगी नै पैसो, जिन्दगी नै पैसो।
हजुर, जिन्दगी नै पैसा हो,
तपाईँसँग छ साथी छन्, तपाईँसँग छैन कोही पनि छैन।
त्यस्तो भयो है।
बुझिराख्नु यो फेरि त्यो हो।
अनि यो कपाल, यो तपाईँ कपाल लिएर जाँदाखेरि तपाईँको जिन्दगीमा तपाईँसँग उड्न आउने तपाईँका प्यासेन्जरहरूले के भन्नुहुन्थ्यो तपाईँको कपाल देख्दाखेरि चाहिँ?
अनि यो त हो, यो यस्तो हुन्छ भाइ फेरि सर, अब यो भाइ भन्ने मैले भाइ भन्दा सम्बोधन गरेँ, नो प्रब्लम है।
हुन्छ, मजाले जिन्दगीमा ठ्याक्क भनिदिनु न कस्तो कस्तो भयो।
अब यो त फेरि अब एज अ क्लाइन्ट अब आज एउटा उड्न आउँछ, सधैँ एउटै मान्छे त मसँग सधैँ दिनदिनै उड्न त आउँदैन नि त है। म एज अ पाइलटको हिसाबले भने है, सधैँ एउटै मान्छे उड्न त आउँदैन नि त। मसँग भोलि आज एउटा आयो, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ। अब उनीहरूको सोध्ने प्रश्न त हरेक हुन्छ नि, तपाईँले किन कपाल पाल्नुभयो, तपाईँ ऊ हुनुहुन्छ, तपाईँले तान्नुहुन्छ र कोही कोहीले त मलाई ओ सर यसो तपाईँ त एकदम कपाल पाल्नुभएको छ, तपाईँ त एकदम खानुहुन्छ, मलाई कन्फर्म थाहा, मलाई दिनु न यसो। मैले टेकअप उड्ने बेलामा नि सुरुमा त्यो गर्ने बेलामा डाँडामा गएर नि म खान्न भन्दा नि पछि त्यो चाहिँ म चिज फेरि त्यस्तो चिज मैले कहिले पनि लिने होइन है, लिँदैन, यो मेरो यो सोखले पालेको चिज हो। अनि होइन सर तपाईँले त्यहाँ त्यो भन्नुभयो तर तपाईँले खानुहुन्छ मलाई थाहा, यो त मलाई दिनु है भनेर पनि भनेको कि मान्छेहरूले। तर त्यो त आफ्नो आफ्नो सोच हुन्छ, उनीहरूले मलाई कसरी सोच्ने भन्ने कुरोमा उनीहरूको क्लाइन्टमा भर पर्छ क्या
भनेपछि जिन्दगी एकदम रमाइलो छ।
जिन्दगी त। अनि
तपाईँको पहिलाको जिन्दगी रमाइलो थियो कि तपाईँलाई अहिलेको जिन्दगी रमाइलो छ?
अब त्यसमा त यस्तो हुन्छ, मलाई त जिन्दगी तपाईँले कसरी जिउनुहुन्छ भन्ने यहाँ फरक पर्छ।
हजुर
मैले त्यो बेलामा जिएको जिन्दगी र अहिले जिएको जिन्दगी, ऊ बेलामा जिएको जिन्दगी तपाईँले कुन हिसाबले जिउनु हो चाहिँ भन्ने यहाँ फरक पर्छ क्या। अब पहिलाको जिन्दगी मलाई त्यो बेलाको जिन्दगी रमाइलो थियो, अहिलेको पनि रमाइलो छ।
हजुर। बचपन साथीहरू,
अहिले कसरी जिन्छु भन्ने यहाँ फरक पर्छ कि।
जिन्दगीमा बचपनमा भएका साथीहरू अहिले भेटघाट हुन्छ कि के गर्छ हजुरको?
अब बचपनमा भएका त अब त्यही हो, म त गाउँतिरै गएर बसेको छु, गाउँतिरै छु।
हजुर।
अब आउँछन्, अब मलाई उही अब सबै सहरिया भए, आफू गाउँ फर्के अभियान भयो, अब आउँछन् आसी अन्त ओइ शिवदाई खोइ, शिवदाई खोइ भनेर सोध्छन् कि। अब शिवदाई फेरि अहिले पुरै भैँसी पालेर म भैँसीको ठालो भन्ने भइसक्यो। अब म त मसँग फुर्सद छैन। अब पछिल्लो समय अब हाम्रा अग्रज बुवाहरूसित भजन कीर्तन मलाई एकदम प्यारो लाग्छ।
हजुर हजुर।
अनि भजन कीर्तनतिर यसो केही सिकिन्छ कि मौलिक भनेर भजन कीर्तनतिर हिँड्न लाग्यो। उहाँहरूको सिकाइ कति सिक्छु त्यो म आफूमा भर पर्छ। उयो जति जाने हो त्यही दिनदिनै जाँदा जाँदै उयो सिक्दै सिक्दै आउनु त हो।
अहिलेसम्मको खुसीको क्षण यो सम्बन्धी केही बताइदिनु न।
मलाई चाहिँ सबभन्दा खुसीको क्षण जब मैले अब यो भन्न मिल्ने हो कि नमिल्ने हो त अब तपाईँले यो क्वेसन सोधिहाल्नुभयो, कस्तो अप्ठ्यारो क्वेसन सोध्नुभयो। अब खुसीको क्षण हरेक हुन्छन्। मलाई चाहिँ सबैभन्दा पहिला मलाई साधु भनेर बिहे नगर्ने भन्थे। म यो कपाल पालेकै धेरै वर्ष भयो थियो, अब बिहे नगर्ने भन्थे। अब मैले बिहा गरेको थिएँ, जब बिहा गरेर मैले बच्चा पाएँ नि, मेरो ठुलो छोरो, मेरो छोरो पाएपछि अनि जब हस्पिटलमा गएर मलाई नर्सले शिव सर यता आउनुहोस् त, तपाईँको बाबु भयो है भनेर जब त्यो मेरो बुढीले बेडमा च्याँ गरेर रोथ्यो नि, त्यो रोएर अनि मलाई बाबु भयो भन्दाखेरि त्यहाँभन्दा खुसी मैले जिन्दगी अहिलेसम्म भोगेको पनि छैन, भोग्दा पनि भोग्दिनँ होला।
हजुर।
अब त्यसपछिका अनि त्यो अब त्यो बिर्सिँदै गएपछि त त्यसपछिका क्षणहरू के के हुन्छन् त्यो मलाई थाहा भएन सर। तर त्यो चाहिँ जिन्दगीको सबभन्दा बेस्ट क्षण मेरो त्यो
रमाइलो छ जिन्दगी। हरेक शुक्रबार 8:30 बजे आउने यो प्रोग्राम आज हामी प्रोफेसनल प्याराग्लाइडिङ शिव दाईसँग कुरा गरिरहेका छौँ। अब जिन्दगी सङ्घर्ष गर्दा गर्दा अब रमाइलो पनि छ छैन?
छ।
ठ्याक्कै रमाइलोको बारेमा केही बताइदिनु न।
ठ्याक्क रमाइलो त ठ्याक्कै रमाइलोको बारेमा बताउँदाखेरि जब तपाईँसँग पैसा हुन्छ बल्ल रमाइलोको क्षण आउँछ।
हजुर
जब मान्छेसँग पैसा भएपछि पैसाले मान्छेलाई रमाइलोतिर तान्छ। तपाईँ कता जाने के गर्ने पैसाले तान्ने चिज हो त्यो। जब मसँग पैसा थियो त्यो बेला मैले रमाइलो गरेको थिएँ, तपाईँले मेरो जिन्दगी बारेमा सोध्नुभयो, मैले भन्नै पऱ्यो फेरि।
हजुर
अनि त्यसपछि अब रमाइलो त्यो बेलै थियो, जुन बेला कमाइएको थियो, जुन बेला थियो पैसा, त्यो बेला रमाइलो पनि थियो, अनि रमाइलो पनि गरियो। त्यो बेला रमाइलो सबै भनेर अब यहाँ त कैद त हुँदैन तपाईँको त, त्यही पनि रमाइलो भनेको जब मान्छेसँग हुन्छ नि पैसो बल्ल रमाइलो हुन्छ।
हजुर।
पैसा नभए बेला पनि फेरि रमाइलो गर्न सकिन्छ है, फेरि हो यो विषय पनि बताइन्छ फेरि।
जिन्दगीमा यो विषयमा केही बताइदिनु न। हजुर हजुर
पैसा भयो बेला रमाइलो र नभए बेला रमाइलो गर्न सकिन्छ फेरि।
हजुर।
जबसम्म मान्छेसँग पैसा हुन्छ त्यसले फेरि अब भोग्ने त आफ्नो आफ्नो तरिका हुन्छन्, मान्छेले कसरी रमाइलो गर्ने भन्ने त्यस विषयमा नि हुन्छ, जिन्दगीका आफ्ना आफ्ना बाटो हुन्छन्।
जिन्दगीका आफ्ना बाटा भए।
अब कसले कसरी जान्छ भन्ने हुन्छ। अब मैले तपाईँले मेरो विषयमा सोध्नु हो, मैले त्यो विषयमा भने हो।
हजुर
अब त्यो विषयबाट त्यो थियो पहिला कसरी रमाइलो गर्ने भन्ने थियो। अब अहिले फेरि नभए विषयमा पनि फेरि मैले आफ्नो जिन्दगी आफै रमाइलो बनाइरहेको कि। अब गाउँतिर आएर बस्दा ल हेर्नु त अहिलेको हराभरा म गाउँतिर छु अहिले, गाउँमा आएर भैँसी पाले हो केटाकेटीलाई। हामीलाई मेरो पहिला बालपनमा मलाई बाबा आमाले दिएको त्यो बचपन र अहिले मैले फेरि के सोचेँ भने अब यो जिन्दगी जिएर हुँदैन है।
हजुर
अब शिवदाई तँ अब ठुलो भइसकिस्, बच्चा पाइसकिस्, बालबच्चा भइसक्यो, बिहा गरिसकिस्, त्यो भनेपछि म अब चाहिँ तँ हुनुपर्छ है भनेपछि म ठ्याक्क ब्याक टु नेचर।
हजुर हजुर
तँ के गर्नुपर्छ, आफ्नो ठाउँमा जानुपर्छ। अब त्यो भयो, तँलाई सबै पुग्यो भनेपछि म ठ्याक्क आएँ आफ्नै ब्याक टु नेचर भएन। घर आउने ट्याक्क भैँसी पाल्ने, बालबच्चालाई खुवाउने, दुध घिउ खुवाउने, उही मलाई बाबा आमाले जसरी खुवाउनु भएको थियो म त्यही स्थानमा फेरि उही जिन्दगी गोलो हो, एकचोटि जसरी नै घुमेर जानुपर्छ।
हजुर
कमायो भनेर ठुलो पनि नहौ, मसँग छ भनेर घमण्ड पनि नगर, छैन भनेर सानो हुनु पनि पर्दैन है।
हजुर।
फेरि तपाईँको पनि नभएका पनि पालो आउँछ फेरि त्यो बेला। त्यही भएर जिन्दगी गोलो हो, घुमेर एकचोटि जसै पनि जानुपर्छ।
जिन्दगीमा अनेक पाइलाहरू चाल्दा चाल्दा तपाईँ त्यो रमाइलो क्षणलाई भुलेर अहिले फेरि गाउँघरमा आएर जिन्दगीलाई अर्कै तरिकाबाट सङ्घर्षमा अगाडि बढिराख्नु भएको छ। अहिले त्यो रमाइलो थियो कि जिन्दगी यो रमाइलो छ?
अब यो त मान्छेको सोचाइमै भर पर्छ अथवा आफूले आफूले कसरी सोच्ने भन्ने भर पर्छ है।
हजुर।
अब त्यो बेलाको जिन्दगी त्यही थियो, मलाई त्यही रमाइलो लाग्थ्यो। अहिले मैले जुन गरिरहेको जिन्दगी, किनभने त्यो बेला मसँग बालबच्चा थिएनन्, बुढी थिएनन्, मेरो घर परिवार थिएनन्, त्यो बेला जिन्दगी त्यही रमाइलो थियो। अहिले मसँग बालबच्चा छन्, बुढी छन्, फ्यामिली छ, परिवार छ, मलाई अहिले यही जिन्दगी रमाइलो लागिरहेको।
तपाईँको जिन्दगीमा तपाईँको घर परिवारबाट के कस्तो दृष्टिकोणले हेर्नुहुन्छ हजुरलाई
अनि मलाई त सबभन्दा सपोर्ट
र सपोर्ट कतिको थियो हजुरलाई?
मेरो सबभन्दा सपोर्ट मेरो फ्यामिलीको छ, किनभने मलाई यहाँसम्म पुर्याएकै मेरो फ्यामिलीले हो, परिवारले हो, मेरो स्पेसलिस्ट मेरो बुढीले।
हजुर हजुर
नत्र भने त अब म कस्तो थिएँ, म कहाँ गएको थिएँ, कसो गरेको थिएँ, के गरेको थिएँ भने त अब त्यो हो नि परिवारलाई पनि थाहा। अब यो सबै कुरा हजुरको यो मिडियासम्म भन्न त टाइम पनि हुँदैन, छँदै पनि छैन।
हजुर।
त्यही पनि अब अहिलेसम्म मलाई यहाँसम्म पुर्याएको भनेको मेरो परिवारले, मेरो फ्यामिली, मेरो बुढीले।
जिन्दगीमा घर परिवारबाट धेरै सहयोग छ हजुरलाई।
धेरै धेरै धेरै।
फ्राइडे सो जिन्दगी अब कार्यक्रमको हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अब यो एउटा सन्देश आदरणीय मेरा दर्शक महानुभावहरूलाई, जिन्दगीको बारेमा एउटा सन्देश के सन्देश दिन चाहनुहुन्छ हजुरले?
धन्यवाद बसन्तजी, तपाईँको कार्यक्रममा बोलाइदिनु भयो, त्यसको लागि आभारी छु। स्पेसली सबै श्रोताबिनहरूलाई, तपाईँ जो जसले हेरिरहनु भयो उहाँहरूलाई सबैलाई धन्यवाद। पाइलट बसन्त डियर जिन्दगी भन्ने कार्यक्रममा बोल्न पाउनु नै मलाई सबभन्दा सौभाग्य कुरो, खुसी पनि लाग्यो। त्यसपछि अब जिन्दगीको उहाँको टाइटलै जिन्दगी हो। अब जिन्दगी कसरी जिउने भन्ने कुराहरू अब सबै मान्छेहरूको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो धारणा हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। त्यसमा तपाईँहरूले कसरी जिउने भन्ने कुराहरू आफ्नो आफ्नो ठाउँमा छ। त्यही पनि मेरो सुझाव, मेरो सल्लाह, मैले आफूले जिएको जिन्दगी, मैले भोगेको जिन्दगी र मैले गरेको ऊ चाहिँ सङ्घर्ष एउटा पार्ट नै भयो, उता त्यो दुःख नै छ, त्यो सङ्घर्ष दुःख नै छ। त्यही पनि खुसी रहनु, सुख रहनु, मस्त रहनु, त्यसका लागि बरु एकछिन म फेरि बान्जी भजन कीर्तन पनि म अहिले अब यो जिन्दगी जिउन सजिलो कसरी हुन्छ भनेर भजन कीर्तन पनि गाउँ, भजन कीर्तन गाउँ।
एउटा सानो टुक्का पनि गाइदिनु न भजनको जाँदा जाँदै हाम्रो दर्शकबिनहरूलाई।
हे कैलाशमा शिवजी छन् छन् त, कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाम जान त, कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाम जान त, कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाम जान त,